भइसकेको हुँदा यो सरकारले नसुनिसकेपछि आँखामा कालो पट्टी बाँधेर कञ्चनपुरका अधिकारकर्मी, कञ्चनपुरका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू यसरी रोडमा सुतेका हुन् र महिलाहरूले यसरी रोडमा सुत्दा यो सरकारलाई अब लाज लाग्छ कि र सरकारका नै हामी दिदीबहिनी हौँ, छोरीहरू हौँ र छोरीहरू रोडमा आफ्नो इज्जत यसरी दाउमा लगाएर आँखामा कालो पट्टी बाँधेर यो सरकारले अब यो न्युज मार्फत वा फेसबुक सञ्जाल मार्फत जो राखिन्छ त्यो हेर्न सक्छ कि सक्दैन। हामी नारी यो सरकारको घरका इज्जत हौँ, हामी नारी यो सरकारका सम्पत्ति हौँ र आज यो सरकारको घरको इज्जत एउटा विधानको विधिको शासन अनुसार न्याय मात्र चाहियो हामीले भनेका हौँ, हामीले अरू केही पनि भनेका होइनौँ। र न्याय नदिइसकेपछि आज यो सरकारले हामीलाई बाध्य बनायो र यसै रोडमा हामी सुत्यौँ आँखामा कालो पट्टी बाँधेर। थाहा छैन यो समाजले भोलि हामीलाई अझ यो पितृ सत्ताले गजटेको यो समाज छ र यो समाजमा केही व्यक्ति महिला पुरुष त्यस्ताहरू छन् केही व्यक्ति, र थाहा छैन भोलिको दिनमा हाम्रो चरित्र अझ कति उछालिन्छ। आज यहाँसम्म यो सरकारले हामीलाई बाध्य गराइदिएको छ र अब सरकारले धेरै हामीलाई दुःख नदियोस्। हामी न्याय मागिरहेका छौँ, यो सरकारसँग अरू केही पनि मागेका छैनौँ। र आज यसरी के गर्ने अन्तिम अवस्थामा आज 129 दिन हुँदा पनि यो सरकार नसुनिसकेपछि यसरी रोडमा सुतेका छौँ र महिलाले यसरी रोडमा सुत्दा के हुन्छ, नतिजा के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर पनि के गर्ने, निर्मलाको न्यायको लागि र निर्मला जस्ता छोरी अब देशभरि त्यसरी बलात्कारपछि त्यस्ता दर्दनाक किसिमले हत्या नहोस् र अरू छोरी निर्मला जस्ता अरू छोरीको लागि पनि कञ्चनपुरका जनता, कञ्चनपुरका न्यायप्रेमी अधिकारकर्मीले रोडमा सुतेका हुन् र निर्मलाले न्याय पाउला नपाउला आफ्नो ठाउँमा छ, तर पनि देशभरि जति हाम्री 3 वर्षकी छोरी, 16 वर्षकी छोरी र 90 वर्षकी आमामाथि यो दिनध्यारी बलात्कारपछि हत्या भइरहेका छ, अपमान जस्ता हिंसा जस्ता घटनाको, यौन हिंसा जस्ता सम्पूर्ण घटनाको विरुद्धमा आज ती घटनाहरू रोकथाम गरिनुपर्छ। हाम्रा छोरीबेटी, हाम्रा आमा नारीहरू आजाद भएर बाँच्न पाउनुपर्छ लोकतन्त्रमा भनेर चाहिँ नै यसै रोडमा सुतेको र सम्पूर्ण देशभरिका छोरीहरूको सुरक्षाको लागि पनि हामी सुतेको हो यसरी।
हामीले यत्रो आन्दोलनहरू गर्दा पनि अहिलेसम्म सरकारले सुनवाई केही गरेको पनि छैन, सार्वजनिक पनि गरेको छैन। कानमा तेल हालेर अन्धो भएर बसेको छ। त्यो अन्धो सरकारलाई केही प्रभाव पर्छ कि त्यसले केही गर्छ कि भनेर आज महिलाहरू हामी बाध्य भएर यो रोडमा आँखामा पट्टी बाँधेर सुतेर उसलाई अलिकति लाज लाग्छ कि भनेर हामी यसरी आन्दोलन गरिराखेका छौँ।
अक्षम सरकार खबरदार, खबरदार, खबरदार। कञ्चनपुरवासीलाई न्याय दे, राष्ट्रका वासीलाई न्याय दे। निर्मलाको हत्यालाई सार्वजनिक गर, देशभरिका निर्मला जस्तालाई सेभ गर, देशभरिका निर्मला छोरीलाई सेभ गर, देशभरिका निर्मला जस्ता छोरीलाई सेभ गर। जनतासँग बलात्कारी सरकारसँग अक्षम सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
होइन भने निर्मलाको हत्यालाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
छोरी मार्न पाइँदैन,
छोरीलाई मार्न पाइँदैन,
बलात्कारी सरकार चाहिँदैन,
चाहिँदैन,
निर्मल छोरीहरूलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
छोरीहरूलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
छोरीहरूलाई मार्न पाइँदैन, निर्मलालाई न्याय दे, निर्मलालाई।
हामीले यो जिल्ला प्रशासन कार्यालय गेटमा यो सरकारले नसुनिसकेपछि नेपाल सरकारको मुटु कञ्चनपुरको जिल्लाको हकमा यो जिल्ला प्रशासन भएको हुँदा आज यहाँ हामीले पुरै कामकाज ठप्प पारेका छौँ र ठप्प पारेर निर्मलाको न्यायको लागि यसरी यो सरकारलाई दबाब दिनको लागि हामी रोडमा बसिरहेका छौँ।
निर्मला पन्त सन्दर्भमा कस्तो भएको छ त भन्दा काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै सरकारले जनताले तत्त व्यक्तिहरूमाथि अनुसन्धान गर्नुहोस् भन्ने कुरा बारम्बार सडकबाट तपाईँको आफ्नो आवाज बुलन्द गर्दै आइराखेको छ।
मान्छे भित्र गएको छ, बोलाउन बाहिर।
सरकार ती व्यक्तिहरूमाथि तपाईँको अन्वेषण नगरी अनुसन्धान नगरी सरकार उल्टो दिशातिर गइराखेको छ।
सरकार भेटियो, सरकार भेटियो, निर्मलाको हत्यारालाई सार्वजनिक गर, निर्मलाको हत्यारालाई सार्वजनिक गर, होइन भने गृहमन्त्री राजीनामा दे। निर्मलाको हत्यारालाई सार्वजनिक गर, हराएको कानुन न्याय खोज्दैछौँ, हराएको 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 न्याय खोज्दैछौँ। बलात्कारी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बलात्कार लुकाउने सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बलात्कार लुकाउने सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बलात्कार लुकाउने सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। स्थानीय सरकार खबरदार, खबरदार, खबरदार। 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 गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। अक्षम सरकार देशभरिका निर्मला छोरीको सुरक्षाको ग्यारेन्टी गर, देशभरिका निर्मला छोरीको सुरक्षाको ग्यारेन्टी गर। अक्षम सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हत्यारा लुकाउने सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हत्यारा लुकाउने सरकार चाहिँदैन, चाहिँदैन। लाचारी सरकार बिजुलीको पोल पोलमा, लाचारी सरकार बिजुलीको पोल पोलमा। सरकार भेटियो, सरकार भेटियो।
कञ्चनपुरका न्यायप्रेमी जनताहरूले हराइरहेको चाहिँ यो न्यायलाई दिउँसै लाइटिङ टर्च बालेर खोजिरहेका हौँ र यसलाई चाहिँ नेपाल सरकारलाई पनि हामीले यसरी दिउँसै लाइटिङ र टर्च बालेर खोजिरहेको हुँदा यो नेपाल सरकार ठुलो चुनौती थ्रेट पनि कञ्चनपुरका न्यायप्रेमी जनताहरूले गरेका हुन्। यो सरकारलाई लाज छैन, श्रम छैन, एउटा बिजुलीको पोलमा नयाँ युगको सुरुवात भयो भन्ने सरकारले आज 131 दिन हुँदा पनि निर्मलाको हत्यारालाई सार्वजनिक नगरेको कारणले आज कञ्चनपुरका जनताले दिउँसै लाइटिङ बालेर हराइरहेको कानुनलाई खोजिरहेका हुन् र यो न्युज सुनेर हेरेर यो सरकारलाई लाज लाग्छ कि अब यो सरकारले निर्मलाको हत्यारालाई छिटोभन्दा छिटो कानुन कटघरमा उभ्याइदियोस् भन्नका लागि पनि यो आज दिउँसै टर्च लाइटिङ बालेर हामीले यसरी शान्तिपूर्ण र्याली जुलुस निकालेका हौँ हामीले आज। र भोलि हाम्रो साङ्लो चाहिने र्याली पश्चात पनि यो नेपाल सरकारले हत्यारा सार्वजनिक गरेन भने भोलि 20 गते साँझ फेरि यहाँका बुद्धिजीवी, नागरिक समाज, अधिकारकर्मी हामी मिटिङ बस्नेछौँ। त्यसपछि हामी सशस्त्र आन्दोलनको घोषणा गर्नेछौँ।